नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान झापाबाट सुरु भएको छ। झापाको कचन कमल गाउँपालिकाको हुक्का हुक्की चोकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभियानको सुरुवात गरेका हुन्। अभियान चैत 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। माओवादी नेताहरूले वर्तमान सरकार भ्रष्टाचारीहरूको संरक्षक बनेको भन्दै चर्को आलोचना गरेका थिए। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु भएको छ। झापाको केचन कबल गाउँपालिकाको हुक्काहुक्की चोकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभियानको उद्घाटन गरेका हुन्। झापाबाट सुरु भएको अभियान चैत 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। अभियानमा अध्यक्षदेखि उपमहासचिवसम्म केन्द्रीय पदाधिकारी सहित सम्बन्धित प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण नेता कार्यकर्ता परिचालित छन्। उद्घाटनमा अध्यक्ष प्रचण्डले सरकार बनाउन अब कुनै पार्टीसँग गठबन्धन नगर्ने र आफ्नै खुट्टामा उभिने दावी गरे। प्रचण्डले अरू पार्टीसँग सहकार्य नगर्न माओवादीलाई जनताले नै सुझाव दिएको जिकिर गरे। कंग्रेस र एमालेसँग गठबन्धन गरेर सरकारमा रहँदा जनतासँगको सम्बन्ध टुट्न पुगेको बारे पार्टीले समीक्षा गरिसकेको जिकिर प्रचण्डले गरेका थिए।
विगतमा कहिले कांग्रेससँग कहिले एमालेसँग सहकार्य गर्दा हामी कहीँ न कहीँ आफ्नो मुद्दाबाट, आफ्नो वर्गसँगको सम्बन्धबाट, आफ्ना जनतासँगको सम्बन्धबाट, आफ्ना शहीद परिवार र बेपत्ता योद्धा परिवारसँगको सम्बन्ध र सहकार्यबाट केही न केही विमुख हामी हुन पुग्यौं।
आफूले सरकारको नेतृत्व गर्दा सुशासन र भ्रष्टाचार विरुद्ध निर्मम भएर अभियान चलाएको चर्चा गर्दै प्रचण्डले त्यही कारण रातारात सरकार परिवर्तन भएको दावी गरे। प्रचण्डले यसअघि एमाले र कंग्रेससँग सहकार्य गर्दा उनीहरू नै ठूलो पार्टी बनेको भन्दै अब एक्लै चुनाव लडेर ठूलो पार्टी बन्ने दावी पनि गरे।
भन्यो हामीले सहकार्य गरेर हामी त ठुलो भएनौँ, कांग्रेससँग सहकार्य गरेर पनि माओवादी पार्टी ठुलो त भएन, एमालेसँग सहकार्य गरेर पनि माओवादी केन्द्र ठुलो त भएन, बरु हामीले जोसँग सहकार्य गर्यौं त्यही पार्टी ठुलो भयो। कहिले कांग्रेस ठुलो भयो, कहिले एमाले ठुलो भयो। हामी जति बेला तिनीहरूसँग सहकार्यमा थिएनौँ हामी सबभन्दा ठुलो थियौँ।
कार्यक्रममा उपमहासचिव जनार्दन शर्माले पार्टीको मूल नेतृत्व नबदलिएसम्म जनताका आवाज र आवश्यकता पूरा गर्न नसक्ने बताए। उनले जनताको आवाजलाई पूरा गर्नका लागि पहिले माओवादी र नेतृत्व बदलिनुपर्ने जिकिर गरे। उनले आफूहरू जनताका कुरा सुन्न अभियान नै बनाएर अघि बढेको दावी गरे।
हामीले यो विचारलाई स्पष्ट गर्नका लागि जनताका कुराहरू सुन्न, दर्शनको तपाईँहरूसँग खजाना लिन हामी तपाईँहरूका आएका छौँ। तपाईँहरू के भन्नुहुन्छ त्यो अनुसार हाम्रो पार्टीको नीति बन्नेछ र नेतृत्व निर्माण गर्नेछौँ।
अर्का उपमहासचिव वर्षमान पुनले अहिले पनि प्रतिगामीहरू पुरानै व्यवस्था फर्काउन हिँडिरहेको जिकिर गरे। उनले बिहानीले दिन कस्तो हुने भन्ने देखाउने बताउँदै आफूहरूको अभियानले त्यसको संकेत गरिरहेको बताए।
आज हिजो तानाशाहहरू, सामन्तहरू, प्रतिगामीहरू आज फेरि पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भनेर मुख मिच्याइराखेका छन्, अपिल गरिराखेका छन्, भ्रम छर्न सकिन्छ कि केही अलिअलि चाहिँ जनताको निराशामा, अलिअलि जनताको असन्तुष्टिहरूमा माछा मार्न सकिन्छ कि धमिलो पानीमा भनेर सामन्तहरू, तानाशाहहरू हिँडिरहेका छन्। खबरदार, त्यो दिवा स्वप्न हो, जनता फेरि जाग्छन्।
अर्का उपमहासचिव शक्तिबहादुर बस्नेतले आफूहरूलाई केही धुलो र मैलो लागेको भन्दै अब ती सबै टकटक्याएर सरकारको नेतृत्व गर्ने दावी गरे। जनताको चाहना र आवश्यकता बुझ्न अभियान चलाइएको उनको दावी छ।
हामी तराई मधेस जागरण अभियान मार्फत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तपाईहरूसँग भेटघाट गर्न, अन्तर्क्रिया गर्न, संवाद गर्न र यो बीचमा पार्टी जीवनमा देखिएका अथवा पार्टीमा लागेका केही हिलो मैलो दुलोहरू टकटकाउनको लागि हामी यो अभियानमा आइराखेका छौँ। यो अभियान सामान्य नियमित कार्यक्रम मात्र होइन।
केन्द्रीय अभियान टोली एक जिल्लामा एक दिन रहनेछ भने स्थानीय टोली एक महिनासम्म पूर्ण रूपमा परिचालित हुनेछन्। जनतासँग प्रत्यक्ष संवाद र अन्तर्क्रियाबाट स्थानीय जनसरकार, जनजीविका तथा विकास निर्माणसँग सम्बन्धित समस्याबारे जानकारी लिई पार्टीका तर्फबाट आवश्यक पहल कदमी गर्ने प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधान रक्षा गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धिको बाटो हुँदै समाजवादी क्रान्तिको आधार तयार गर्न लक्ष्य लिइएको छ। दलाल, बिचौलिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी प्रवृत्तिको विरोध र भण्डाफोर गर्न अध्यादेश मार्फत राज्य सञ्चालन गर्ने र देशलाई दुई दलीय तानाशाहीतर्फ लैजान खोज्ने सरकारको निरङ्कुश प्रवृत्तिको विरोध गर्दै भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीका समस्या तत्काल समाधानका लागि दबाब दिने लगायतका एजेन्डा माओवादी केन्द्रले बनाएको छ।